आज भने चाहिँ हाम्रो बहिनीले हामीलाई ल्याइदियो यति धेरै मिठाई है। फेरि किन भनेको यस्तो भने है त।
पैसा भन्दा चाहिँ परिवारको माया ठुलो हो नि त, त्यही भएर ल्याइदिएको।
सो हेलो एभ्रिवान, मेरो नाम हो प्रशान्त छेत्री है, सिक्किमबाट। यहाँ भने चाहिँ मम्मीले बहिनीको केस कोर्नु हुँदै थियो है त, र बहिनी भने चाहिँ टिक्कै भइरहेको थियो ट्रेडिसनल ड्रेस लगाएर है। र आजकल हाम्रो मौसम यस्तै भइरहेछ कि पानीको पानी, पानीको पानी है। र मैले भने चाहिँ मही पारिरहेको छु है त यति बेला।
आज चाहिँ मेरो अल्छी छोरालाई यहाँनिर मही पार्नु आउँदैछु। मही पार्नु भनेपछि कम्ती अल्छी गर्दैन, गाई दुहुनु त्यस्तै अल्छी गर्छ, गोबर सोर्नु हो, बरु कुखुरा चाहिँ स्याहार्छ है यसले हो।
मही पारेपछि म लागेँ घाँस काट्नको लागि। अब गाउँघरमा बसेपछि हाम्रो फर्स्ट कामै यस्तो हुन्छ कि के भन्दाखेरि घाँस काट्ने है त। घाँस काट्नै पर्यो गाईबस्तु पालेपछि। र यति बेला चाहिँ हाम्रोमा बाँदर आएर मकै खाइसकेको थियो।
बाँदरले मात्रै कति खान्छ, म नि खान्छु नि।
खाइदिएको ल सुन नि हो।
खाइदिएको ल, यी यस्तो रहेछ तर यी।
र आफूले रोपेको चाहिँ यसरी बिग्रिँदा चाहिँ दुःख लाग्छ कि, तर के गर्नु, बाँदरको पनि पेट पाल्नै पर्ने भएको अवस्था छ अहिले पनि है। र त्यो दुःख सुखको कुराहरू हुँदै गर्छ। र यहाँ भने चाहिँ मम्मीले पोल्नु हुँदैछ मकै है त। मम्मी र म भएर चाहिँ मकै पोली पोली खायौँ। अब खानै पऱ्यो नि त है, बाँदरलाई मात्रै कति दिनु त। फाइनली बहिनी भने नै आइसकेको थिएँ है मिठाई लिएर।
पैसा भन्दा चाहिँ परिवारको माया ठुलो हो नि त, त्यही भएर ल्याइदिएको।
बहिनीले ल्याएको मिठाई चाहिँ हामी सबैजना मिलेर खायौँ है त, बाबा, मम्मी, म, बहिनी भएर हो। र त्यो यस्तै हो, कहिलेकाहीँ दुःख कहिलेकाहीँ सुख भन्ने कुरा आइरहन्छ जीवन जिन्दगीको गोरेटोमा है। र आजको लागि मिनी भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट मिनी भ्लगमा।